पर्सनल ब्रान्डिङले अपर्च्युनिटिज लिएर आउँछ भन्ने कुरा त सबैलाई थाहा छ, तर समस्या त्यो होइन। समस्या यो हो, तपाईँलाई थाहा छ काम गर्छ, तर आफ्नो ब्रान्ड कसरी बिल्ड गर्ने भन्ने कुराको क्ल्यारिटी छैन। म आज त्यही कुरा गर्न चाहन्छु। गत 2 हप्ता हामीले पर्सनल करियर एक्सिलेटर चलायौँ। 2 दिन, दुईवटा सेसन, हरेकमा 10 जना professional, mostly consultant, freelancers, industry expert र साना बिजनेस ओनर्सहरू, सबै क्यापेबल, राम्रो काम गरिरहेका, सबैसँग वर्षौँको एक्सपिरियन्स। तर मैले एउटा सिम्पल प्रश्न गर्दा, तपाईँको कन्टेन्टको पछाडिको स्ट्राटेजी के हो, कसैले पनि क्लियर एन्सर दिन सकेन। कतिले त कन्टेन्ट सुरु नै गर्नुभएको छैन। र त्यहीँबाट मैले बुझ्न थालेँ, समस्या कन्टेन्टको होइन, समस्या अरू नै हो। तपाईँले के भन्नुहुन्छ त्यो थाहा छ। कसैले कफीमा सोध्यो भने तपाईँ के गर्नुहुन्छ? तपाईँ सार्प हुनुहुन्छ, स्पेसिफिक स्टोरी छन्, इक्जाम्पल छन्, वर्षौँको कामले कमाएको ओपिनियन छ। तर जब पोस्ट लेख्न बस्नुहुन्छ, त्यो कसको लागि हो, किन भनिरहेको छु, यो कुन डिरेक्सनमा जाँदैछ, जति सोच्यो त्यति कन्फ्युजन बढ्दै जान्छ। त्यसपछि के हुन्छ कि त सेफ लेख्नुहुन्छ कि त केही पनि लेख्नुहुन्न। र जब पोस्ट गर्नुहुन्छ, नौवटा लाइक आउँछ र चुपचाप डिसिजन लिनुहुन्छ कि यो मेरो लागि होइन। त्यो कन्टेन्ट प्रब्लम होइन, त्यो स्ट्राटेजी प्रब्लम हो, कन्टेन्टको मास्क लगाएर बसेको। अर्को कुरा, क्लाइन्ट मिटिङमा, वान अन वान कन्भर्सेसनमा तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, किनभने त्यहाँ कसैले सोधिरहेको छ, तपाईँ जवाफ दिइराख्नु भएको छ। तर नयाँ रुममा कसैले नसोधिकन आफ्नो बारेमा भन्नुहोस् भन्दा केही फरक हुन्छ, होइन? शब्द अड्किन्छ, आवाज सानो हुन्छ। रुमबाट निस्केपछि सोच्नुहुन्छ, त्यसरी भन्नु पर्दो रहेछ। फरक के हो थाहा छ? कफीमा तपाईँ रियाक्ट गर्नुभएको छ, कसैले क्वेसन सोधिरहेको छ, तपाईँ एन्सर दिनुहुन्छ। रुममा तपाईँले आफै स्पेस लिनुपर्छ, कसैले नसोधी। पर्सनल ब्रान्डिङ पनि ठिक त्यही कुरा हो। कसैले तपाईँलाई पोस्ट गर्नुहोस् भन्दैन, तपाईँ आफै देखिनुपर्छ, आफै बोल्नुपर्छ, आफ्नो ठाउँ आफै लिनुपर्छ। र यो एकदम फरक मसल हो, रियाक्टिभ होइन, जेनेरेटिभ, जुन हामीलाई खासै कहिले पनि ट्रेन गरिएन। अब सबैभन्दा गहिरो लेयर। तपाईँ अहिले कतै हुनुहुन्छ, कुनै पोजिसन छ, रेपुटेसन छ, क्लाइन्ट्सहरू छन्, विश्वास गर्छन्, मानिसहरूले तपाईँलाई एउटा स्पेसिफिक रूपमा हेर्छन्। र जब कन्टेन्ट बनाउनुहुन्छ, त्यही पोजिसन केज भइदिन्छ, किनभने जुन कन्टेन्ट एक्चुली कनेक्ट हुन्छ, त्यसले लर्निङ देखाउनुपर्छ, क्युरियोसिटी देखाउनुपर्छ, नबुझेको कुरा देखाउनु पर्ने हुन्छ, फेलियर र डाउनफल देखाउनुपर्छ। तर तपाईँ त एक्सपर्ट हो, मानिसहरूले तपाईँबाट एन्सर अपेक्षा गर्छन्। त्यसैले के हुन्छ? सेफ कन्टेन्ट बनाउनुहुन्छ, पोलिस्ड, लाइफलेस, कि त केही पनि बनाउनुहुन्न। पर्फेक्ट देखिनुपर्ने प्रेसरले जुन ब्रान्ड बिल्डिङ प्रोसेस रहर थियो, त्यसको जोय नै निस्किदिन्छ। यदि तपाईँले पहिला newsletter, YouTube channel, LinkedIn, Instagram posting habit सुरु गर्नुभएर बिचमै छोड्नु भएको छ भने युजल्ली कारण त्यही हो, आलस्य होइन, सेल्फ प्रोटेक्सन। त्यसैले हामीले पर्सनल करियर एक्सिलेटर लिएर आयौँ। एक दिनको प्रोग्राम, दुईवटा पार्ट, पहिले क्ल्यारिटी अनि एक्सन। क्ल्यारिटी पार्ट लेक्चर होइन, यो एउटा peer driven self reflection process हो। तपाईँ जस्तै प्रोफेसनलसँग बस्नुहुन्छ, क्यापेबल, इस्ट्याब्लिस, स्ट्राटेजिकली स्टक, र आफ्नो ब्रान्डले एक्चुली के गर्नुपर्छ भन्ने काम सँगै गर्नुहुन्छ। एक्सन पार्ट त्यो क्ल्यारिटीलाई बाहिर लिएर आउँछ। फ्रिक्सन डिजाइन गरिएको हो, किनभने त्यही फ्रिक्सनले सिकाउँछ। मैले माथि भनेको तिनवटा कुरा, स्ट्राटेजी ग्याप, रुम जुन तपाईँले ओन गर्नुभएको छैन, पोजिसन जुन केज बनेको छ, यदि एकपटक भन्दा बढी आफूलाई रिकग्नाइज गर्नुभएको छ भने यो प्रोग्राम तपाईँको लागि हो। अर्को सेसन आउँदैछ, डिस्क्रिप्सनमा लिङ्क छ।